सरकार र नेपाल विद्युत प्राधिकरण बीच ट्रंकलाइन तथा डेडिकेटेड विद्युतको बक्यौतालाई लिएर शीतयुद्धकै अवस्था आएको छ। पैसा नतिर्ने उद्योगको लाइन काट्ने प्राधिकरण र जोड्न निर्देशन लिने सरकारबीचको लामो श्रृङ्खलाले अब नयाँ मोड लिएको छ। लाइन काटेर पैसा असुल गर्ने रणनीतिमा सरकारले अंकुश लगाएपछि विद्युत प्राधिकरणले वैकल्पिक बाटो समातेको हो। महसुल नतिर्ने उद्योगका सञ्चालकको घरको लाइन काट्ने, उद्योगको आर्थिक कारोबार ठप्प गर्ने पार्ने विद्युत प्राधिकरणको रणनीति रोक्न सरकारले के गर्छ, आम चासो भएको छ।
ट्रंकलाइन तथा डेडिकेटेड फिडरबाट विद्युत उपभोग गरी बक्यौता महसुल नतिर्ने उद्योगको लाइन काट्न नपाएपछि नेपाल विद्युत प्राधिकरणले विकल्प खोज्न थालेको छ। प्राधिकरणले ट्रंकलाइन तथा डेडिकेटेड फिडरबाट विद्युत उपभोग गरी बक्यौता महसुल नतिर्ने उद्योगका सञ्चालकको घरको लाइन काट्ने तयारी गरेको हो। यसका लागि अनुमति दिन प्राधिकरणले विद्युत नियमन आयोगसँग अनुमति मागेको छ। प्राधिकरणको विद्युत वितरण विनियमावली 2078 को विनियम 31 को उपनियम 1 र उपनियम 3 अनुसार सञ्चालकहरूको आवासको समेत लाइन काटी बक्यौता असुल गर्नुपर्ने व्यवस्थाबारे पनि प्राधिकरणले विद्युत नियमन आयोगलाई प्रस्ट्याएको छ। साथै बक्यौता नतिर्ने उद्योगका सञ्चालकका अन्य जलविद्युत कम्पनी भएमा उनीहरूलाई प्राधिकरणले तिर्नुपर्ने रकमबाट कट्टा गरेर पनि बक्यौता असुल गर्ने निर्णय लिएको छ। यसअघि नै प्राधिकरणले बक्यौता महसुल नतिर्ने उद्योगहरूको बैंक खाता, सेयर जारी अनुमति पत्र रोक्का गर्न सम्बन्धित निकायलाई पत्रचार गरिसकेको छ। त्यस्तै कम्पनी रजिस्ट्रार कार्यालयलाई बक्यौता महसुल नबुझाउन सम्बन्धित उपभोक्ताहरूको सेयर सो संस्था कम्पनीले अन्य कुनै कम्पनीमा सेयरमा लगानी गरेको भए विद्युत महसुल बक्यौता राख्ने कम्पनीको सञ्चालकको सम्बन्धित अन्य कम्पनीमा रहेको सेयर समेत जारी गर्न, कुनै पनि प्रकारले हक हस्तान्तरण गर्न र धितो बन्धकी दिन नपाउने गरी रोक्का राखी बक्यौता विद्युत महसुल असुल उपर गर्न सहयोग गर्न पत्रचार गरिएको छ। बक्यौता तिर्न बाँकी रहेका 34वटा उद्योगले थप दस्तुरसहित जोडेर 6 अर्ब 41 करोड रुपियाँ तिर्न बाँकी रहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जसरी पनि उद्योगको बक्यौता उठाउने योजनामा देखिएका छन्। साथै बक्यौता नतिर्ने उद्योगका सञ्चालकका अन्य जलविद्युत कम्पनी भएमा उनीहरूलाई प्राधिकरणले तिर्नुपर्ने रकमबाट कट्टा गरेर पनि बक्यौता असुल गर्ने निर्णय पनि लिएको छ। बक्यौता उठाउन नेपाल विद्युत प्राधिकरणले अपनाएका यी कदममा सरकार र विद्युत नियमन आयोगले कतिको साथ दिन्छ त, त्यो त समयले नै देखाउनेछ। 2072 सालदेखि लोड सेडिङको समयमा डेडिकेटेड र ट्रंक लाइनको विद्युत प्रयोग गरे बापत प्राधिकरणलाई प्रिमियम शुल्क बुझाउनु पर्ने 344 उद्योग मध्ये 47 उद्योगको बक्यौता मात्रै बाँकी छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड रुपियाँ राजस्व असुल गर्न बाँकी रहेको जनाए पनि धेरै उद्योगले तिरिसकेकाले अब करिब 8 अर्ब प्राधिकरणले पाउनु पर्नेछ। 7 उद्योगले अदालतबाट आन्तरिक आदेश लिएकाले तत्काल त्यसमा प्राधिकरणले केही गर्न सक्दैन। यही रस्साकसीका बीच पछिल्लो समय कार्तिक 8 गते प्राधिकरणले लाइन काटेपछि 2 उद्योगले पुरै र 4 उद्योगले किस्तामा रकम बुझाउन थालेका छन्। अन्य उद्योग भने बक्यौता नतिर्ने लबिङमा छन्। यसमा करोडौं बाँकी भएका ठूला उद्योगहरू नै छन्। यसरी ठूलो बक्यौता नउठ्नुको मुख्य कारण सरकार नै भएको आम नागरिकको बुझाइ छ। उद्योगीहरूको प्रवक्ता झैं अहिले प्रधानमन्त्री र ऊर्जा मन्त्रीले एकपछि अर्को अभिव्यक्ति मात्रै दिइरहेका छैनन्। समितिमाथि समिति बनाएर यसलाई पर धकेल्ने प्रयास गरिरहेका छन्। पछिल्लो समय यसमा विद्युत नियमन आयोगलाई पनि सरकारले मिसाएको छ।